न्युज पेपर the Kathmandu पोस्टमा छापिएको समाचार अनुसार र प्रहरीले दिएको प्रतिवेदनमा यो लेखेका छन् कि नेपालमा दैनिक 75वटा सडक दुर्घटना हुने गर्छ, जसमा दैनिक 7 जना मानिसले आफ्नो अकालमै ज्यान गुमाउनुहुन्छ। प्रहरीको प्रतिवेदन अनुसार गत वर्ष पौष महिनामा मात्रै अर्थात् दिसम्बरदेखि जनवरी महिनाभित्र 2276वटा सडक दुर्घटना दर्ता भएको छ, जसमा 197 जनाले आफ्नो ज्यान गुमाएका छन्। 3417 जना घाइते हुनुभएको छ र 646 जना गम्भीर घाइते पनि हुनुभएको छ। र ती दुर्घटनाहरू मध्येमा 3374 सवारी साधन थियो। 3374 सवारी साधन दुर्घटना भएको थियो र त्यो सवारी साधन मध्येमा 2076 टु व्हिलर अर्थात् मोटरसाइकल मात्रै थियो। अर्थात् मोटरसाइकलको सङ्ख्या 70% थियो दुर्घटना हुनुमा र 13% कारको सङ्ख्या छ र 6% बसको सङ्ख्या छ दुर्घटना हुनुमा। सबैभन्दा धेरै दुर्घटना बेलुकी 6 बजेदेखि राति 12 बजेसम्म हुने गर्छ। प्रहरी अभिलेख अनुसार गत आर्थिक वर्षमा 2369 जनाले सडक दुर्घटनाबाट ज्यान गुमाएका छन्। औसतन प्रहरी रिपोर्ट अनुसार नेपालमा सडक दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु हुन्छ र हरेक वर्ष लगभग 2500 जना मानिसहरूले सडक दुर्घटनाबाट अकालमै आफ्नो ज्यान गुमाउनुहुन्छ र लगभग 30,000 मानिस घाइते पनि हुने गर्छ। गत 5 वर्षमा नेपालमा 12,371 जना मानिसले सडक दुर्घटनाबाट आफ्नो ज्यान गुमाइसकेका छन्। यो रिपोर्ट प्रहरीले दिएको प्रतिवेदन अनुसार हो।
साथीहरू, भर्खरै तपाईले न्युज पेपर the Kathmandu पोस्टले तयार पारेको समाचारलाई सुन्नुभयो र त्यो समाचार द काठमाडौँ पोस्टले प्रहरीको प्रतिवेदनबाट प्राप्त गरेका थिए। एक्सिडेन्टली रिपोर्ट, प्रहरीले द काठमाडौँ पोस्टलाई जुन रिपोर्ट दिनुभयो त्यही रिपोर्ट द काठमाडौँ पोस्टले समाचारको माध्यमबाट प्रकाशित गरेका छन्, जुन हामी तपाई समक्ष पुगेका पनि छन्। र प्रहरीले दिएको प्रतिवेदन अनुसार डेली डेथ दुर्घटनाबाट दैनिक 7 जना मानिसको मृत्यु हुने गर्छ। दैनिक 7 जना मानिसको नेपाल अधिराजभरिमा। इयरली डेथ 2500, लगभग 2500 मानिसको अकालमै अकस्मात सडक दुर्घटनाबाट मृत्यु हुने गर्छ। लास्ट 5 इयर्स मृत्यु हुनुको संख्या 12,371। गएको 5 वर्षमा नेपालमा सडक दुर्घटनाबाट 12,371 जनाले आफ्नो ज्यान गुमाइसकेका छन्। कुन मानिसको जीवनमा कुन बेला कुन ठाउँमा कुन समय के घटना या दुर्घटना घट्ने सक्छ यो कसलाई पनि थाहा हुँदैन। त त्यो परिवारमा एकजनाको मात्रै मृत्यु हुँदैन। बुढो आमा बुवाले आफ्नो सन्तान गुमाएका हुन्छन्, श्रीमतीले आफ्नो श्रीमान गुमाएका हुन्छन्, साना साना बाल बालिकाले बच्चाले आफ्नो बुवालाई गुमाएका हुन्छन्। बुढो आमा बुवाको जुन आश थियो आफ्नो सन्तानप्रति, श्रीमतीको जुन सपना थियो आफ्नो श्रीमानप्रति, त्यो आश, त्यो सपना सबै ध्वस्त भइहाल्छ, चकनाचुर भइहाल्छन् मात्र एकजनाको मृत्युको कारणले। परिवारमा बुढो आमा बुवा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, साना साना बच्चाहरू छन् र श्रीमानको अकस्मात दुर्घटनाबाट मृत्यु भइसकेका छन्। अब यहाँ एउटा प्रश्न के आउँछ साथीहरू, जुन मानिसको दुर्घटना भयो, जुन मानिसलाई जानु थियो गइहाल्यो, अकस्मात अकाल मृत्यु भइहाल्यो, तर परिवारमा अन्य सदस्यहरू त जीवित हुनुहुन्छ नि, के ती परिवारलाई, ती सदस्यहरूलाई बाँच्नु कुनै अधिकार छैन? बुढो आमा बुवाले आफ्नो युवा सन्तानलाई गुमाएका छन्, तर बुढो आमा बुवा त जीवित हुनुहुन्छ नि, श्रीमती त जीवित हुनुहुन्छ नि, बालबच्चा त जीवित हुनुहुन्छ नि, त जीवित रहेका सदस्यलाई बाँच्नु त अधिकार छ नि। तर बाँच्नुको लागि पनि केही माध्यम चाहिन्छ। बुढो आमा बुवालाई पनि बाँच्नुको लागि केही सहारा चाहिन्छ र त्यो सहारा हो पैसा। पैसा छ भने परिवार एक ठाउँमा हुन्छ। पैसा छ भने श्रीमतीले सास ससुराको पनि सेवा गर्नुहुन्छ, आफ्नो बच्चालाई पनि राम्रो शिक्षा दिनुहुन्छ, घर परिवार पनि चलाउनुहुन्छ। तर पैसै भएन भने त गाह्रो हुन्छ कि हुँदैन, अप्ठ्यारो हुन्छ कि हुँदैन? त कमसेकम परिवारका सदस्यलाई, जीवित रहेका सदस्यलाई बाँच्नु अधिकार हुनु पर्यो र त्यो अधिकार हुन्छ पैसाले। दैनिक 7 जनाको मृत्यु हुन्छ। साथीहरू, प्रहरीले दिएको प्रतिवेदन रिपोर्ट अनुसार यी 7 जनाको जीवन बिमै छैन। यसैको लागि बारम्बार भनिन्छ, बिमा गरौँ, बिमा गरौँ, बिमा गरौँ, बिमा गरौँ। बिमाले दुईटा काम गर्छ। पहिलो काम, बचत गर्ने बानी बसाउँछ। अनावश्यक खर्चलाई रोकेर बिमाको प्रिमियम तिर्ने बाध्यता बनाउँछ। त प्रिमियम तिर्नुको मतलब यो हो कि हामी बिमा कम्पनीमा बचत गरिराखेका छौँ। र दोस्रो काम, बिमा कम्पनीले ग्यारेन्टी लिखित रूपमा सुरक्षा दिन्छ। यदि तपाईँ परिवारका जिम्मेवार सदस्य हुनुहुन्छ, आफ्नो जिम्मेवारीलाई महसुस गर्नुहुन्छ भने, आफ्नो परिवारलाई माया गर्नुहुन्छ भने त आफ्नो बुढो आमा बुवाको सेवा गर्नु चाहनुहुन्छ, उहाँको सुरक्षित भविष्यलाई बनाउनु चाहनुहुन्छ, आफ्नो बालबच्चाको भविष्यलाई बनाउनु चाहनुहुन्छ, श्रीमतीको भविष्यलाई सुरक्षित राख्नु चाहनुहुन्छ भने तपाईलाई तत्कालै रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराइहाल्नुपर्छ तत्काल। रिटायरमेन्ट प्लान अन्तर्गत यदि बिमा अवधिभित्र मृत्यु भइदियो भने त तपाईको बुढो आमा बुवालाई, तपाईको श्रीमतीलाई, तपाईको बालबच्चालाई जीवनयापन गर्नुको लागि गाह्रो हुँदैन, किनकि बिमा कम्पनी एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा तपाईको सम्पूर्ण परिवारलाई आर्थिक संरक्षण प्रदान गर्नेछ। र यो तपाईमाथि निर्भर छ कि तपाईले आफ्नो परिवारको भविष्यको लागि, परिवारको सुरक्षाको लागि कतिको जीवन बिमा गराउनु भएको छ र त्यही बराबरको सुरक्षा बिमा कम्पनीले ग्यारेन्टी दिन्छ नि दिन्छ, दिन्छ नि दिन्छ, दिन्छ नि दिन्छ, ग्यारेन्टी दिन्छ। रिटायरमेन्ट प्लान अन्तर्गत तपाईलाई बुढेसकालमा अकस्मात पैसाको आवश्यकता परेमा तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराएर बिमा कम्पनीबाट फेरि रकम लिनु सक्नुहुन्छ। यो सुविधा रिटायरमेन्ट प्लान अन्तर्गत बिमा कम्पनीले दिएका हुन्छ। आज युवा अवस्थामा तपाई रिटायरमेन्ट प्लान अन्तर्गत 50 लाखको जीवन बिमा गराउनुहुन्छ भने र बुढेसकालमा जब तपाईको उमेर 68 वर्ष हुन्छ या 70 वर्ष हुन्छ या 72 वर्ष हुन्छ, त 68 वर्ष उमेरमा तपाई बिमा कम्पनीबाट रकम लिनु चाहनुहुन्छ भने पोलिसी सरेन्डर गराएर त त्यो बेला जीवन बिमा कम्पनीले ग्यारेन्टी 26 लाख रुपियाँ दिन्छ नि दिन्छ। अब भन्नुहोस्, बुढेसकालमा 26 लाख रुपियाँ भन्नुको मतलब तपाईलाई कसैको अगाडि दुई चार पैसाको लागि हात जोड्नु परेन। युवा अवस्थामा गरेको जीवन बिमाको फाइदा रिटायरमेन्ट प्लान अन्तर्गत तपाई बुढेसकालमा पनि लिनु सक्नुहुन्छ। त यदि तपाई आफ्नो बुढो आमा बुवालाई माया गर्नुहुन्छ, आफ्नी श्रीमतीलाई माया गर्नुहुन्छ, आफ्नो सन्तानलाई माया गर्नुहुन्छ, आफ्नो जिम्मेवारीलाई महसुस गर्नुहुन्छ भने त ढिलो नगरी आजै नै तत्कालै रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराइहाल्नुहोस्। नमस्ते, धन्यवाद।